माननीय योगेश भट्टराईले बोलेको दिनमा पनि जनयुद्धलाई अपव्याख्या गर्ने, अवहेलना गर्ने, होच्याउने तहका साथ बोल्नुभएको थियो। स्वयं प्रधानमन्त्रीले बोलेका कुराहरू र उहाँका नेता कार्यकर्ता सांसदहरूले बोलेका कुराहरू र आज सभामुखले गर्नुभएको रुलिङबाट आशंका बढेर गएको छ। यदि उहाँहरू त्यसै गरी आउनुभयो भने नेपालीमा एउटा उखान छ नि, के जातिलाई दशा लाग्यो भने सहर छिर्छ रे भन्ने कुरा, माओवादी र प्रतिपक्ष यहाँ संसदमा सशक्त ढङ्गले प्रस्तुत हुन्छ र यो विषयलाई हामी एउटा कडा सङ्घर्षको मुद्दाका रूपमा संसदभित्र लैजान्छौँ। सभा सञ्चालन र मर्यादित बनाउनका लागि मात्रै नियमावली बनाएको, संविधानभन्दा बाहिर गएर फैसला गर्ने अधिकार सभामुखलाई पनि छैन, कसैलाई पनि छैन।
अहिले राम र रामायणको रूपमा आएको के हो कि मान्यज्यू, खास गरी एउटा हिंसा शब्दले यतिको विखण्डता ल्याउनुमा के कारण छ?
अनि हामी शब्दको जाल र खेलमा छँदै छैनौँ। हामीले सुरुका दिनदेखि नै के भनिराखेका छौँ भने यसको अभिप्राय के छ, यसको नियत के छ भनेर खोजिनु पर्दछ। माननीय योगेश भट्टराईले बोलेको दिनमा पनि जनयुद्धलाई अपव्याख्या गर्ने, अवहेलना गर्ने, होच्याउने तहका साथ बोल्नुभएको थियो। एकपटक होइन, त्यस बेलाको उहाँको प्रस्तुति हेर्नुभयो भने प्रश्नै छ। त्यस पछाडि ती समग्र घटनाक्रमबाट सामान्य सभामुखले चाहिँ रुलिङ गर्नुभएको थियो र सचिवालयलाई छानबिनका लागि निर्देश गर्नुभएको थियो। कार्यव्यवस्थामा र सचेतकहरूका बीचमा कुनै परामर्श छलफल नगरिकन एकातर्फी ढङ्गबाट सामान्य सभामुखले चाहिँ हाउसमा घोषणा गर्नुभयो र त्यसउपर हामीले चाहिँ आफ्ना कुराहरू राखेर प्रतिवाद गऱ्यौँ। अहिले पनि हाम्रो कुरा के छ भने जनयुद्ध सशस्त्र सङ्घर्ष भनेर संविधानमा लेखिएको छ। संविधानको चाहिँ थप व्याख्यात्मक टिप्पणीमा के कुरा लेखिएको छ भने माओवादी जनयुद्ध भनेरै लेखिएको छ। व्याख्यात्मक टिप्पणीमा गएर तपाईँ हेर्नुभयो भने आवश्यक पर्छ भने म अहिले त्यो वाचनै गरिदिन पनि सक्छु, बोकेरै हिँडेको छु मैले। त्यसैले एउटा ढङ्गले लामो वर्षौँसम्मको चाहिँ समय लिएर बहस गरेर फेरि एउटा निष्कर्षमा पुगेर संविधानको पुनर्व्याख्यामा समेत व्यवस्था गरिसकेको कुरालाई बल्झाएर अनावश्यक जे बहस गर्न खोजिएको छ, हामीलाई आशंका कहाँ छ भने भर्खरै टिआरसी विधेयक नेकपा एमालेको इच्छा विपरीत टुङ्गिएको छ। उहाँहरू अलिकति एउटा दबावमा परेर यो टुङ्गिएको हो, दबावका बीचबाट, र यसलाई कार्यान्वयन नगर्ने र शान्ति प्रक्रियालाई थाती राखेर फेरि बार्गेनिङ गर्ने कतै नियत लुकेको छ कि नेकपा एमालेको भन्ने कुरा यी पछिल्ला घटनाक्रमहरू, स्वयं प्रधानमन्त्रीले बोलेका कुराहरू र उहाँका नेता कार्यकर्ता सांसदहरूले बोलेका कुराहरू र आज सभामुखले गर्नुभएको रुलिङबाट आशंका बढेर गएको छ। यसलाई शीर्ष तहमा राजनीतिक नेताहरूले एकपटक फेरि छलफल गरेर बहसलाई निरूपण गर्ने गरिकन अगाडि आउनुपर्छ। यही हो हाम्रो धारणा।
जस्तो कतै कमजोर प्रतिपक्ष देखेर अलिकति सत्ता पक्षले चाहिँ पेल्न खोजेको हो कि?
लोकतन्त्र भने सङ्ख्याहरूको तन्त्र होइन। संसदमा 80 जना सांसद र स्वतन्त्र रूपमा जितेर आएको एकजना सांसद बराबरी अधिकार हो। त्यसैले लोकतन्त्रमा सङ्ख्याहरूले मात्रै खास अर्थ राख्दैन। त्यहाँ विचारहरूलाई कसरी उठाइन्छ, संविधान सम्मत ढङ्गबाट आफ्ना भावना विचारहरू प्रस्तुत गरिन्छ कि गरिँदैन, संविधानलाई बहसको थलो संविधान सभा या प्रतिनिधि सभालाई बहसको थलो बनाइन्छ कि बनाइँदैन भन्ने मूल कुरा हो। यदि उहाँहरू त्यसै गरी आउनुभयो भने नेपालीमा एउटा उखान छ नि, के जातिलाई दशा लाग्यो भने सहर छिर्छ रे भन्ने कुरा, माओवादी र प्रतिपक्ष यहाँ संसदमा सशक्त ढङ्गले प्रस्तुत हुन्छ र यो विषयलाई हामी एउटा कडा सङ्घर्षको मुद्दाका रूपमा संसदभित्र लैजान्छौँ।
एउटा यसमा राख्नु यसमा टिआरसीमै हिंसा भन्ने शब्द उल्लेख छ, यहाँ संसदमा चाहिँ हिंसा भन्ने शब्द उल्लेख गर्दा के फरक पर्यो भन्ने कुरा पनि आयो।
धन्यवाद। महेशजीले त्यो टिआरसीको विषयलाई चाहिँ गलत ढङ्गले व्याख्या गर्नुभयो। समग्र हामीले भनेको कुरा समग्र चाहिँ जनयुद्धलाई कसरी बुझ्ने भनेर हामीले भनेका छौँ। हामीले नि के भनेका छौँ भने समग्र जनयुद्धभित्र कैयौँ सीमा कमजोरीहरू भएका छन् भन्ने कुरा त हामीले नि भनेका छौँ नि। त्यो विषयलाई लिएर समग्रतामा जनयुद्धलाई नै बदनाम गर्ने, त्यसको नियतै ठिक थिएन, त्यो आफैमा हिंसात्मक आन्दोलन थियो भन्न त पाइएन नि। त्यसैले समग्रमा जनयुद्ध राजनीतिक आन्दोलन थियो, त्यो सशस्त्र सङ्घर्ष थियो भनिसकेपछि त्यसका भित्रका कमी कमजोरीहरूका बारेमा समस्याहरूलाई व्यवस्थापन गर्नका लागि न टिआरसी विधेयक चाहिएको हो, नभए त त्यसै अगाडि जान्थ्यो त्यो। त्यसैले त्यो गलत ढङ्गले व्याख्या गर्यो। एउटा उहाँले त्यो सशस्त्र के अरे हिंसा भन्ने शब्दको कुरा गर्नुभयो, अर्को बृहत शान्ति सम्झौतामा कतिपय हिंसाका कुराहरू त उल्लेख भएका छन् नि त, किनभने हामीले पो त्यसलाई महान जनयुद्ध भन्यौँ, अरू विभिन्न पार्टीहरूले त्यसलाई सुरुमै जनयुद्धका रूपमा स्वीकार गर्नु भएन। वर्षौँ लामो बहस भएपछि संविधानको पुनर्व्याख्यामा गएर माओवादी जनयुद्ध भनेर लेखिएको छ। त्यसैले विगतमा वर्षौँ समय लिएर चाहिँ टुङ्ग्याएको थाती राखेको विषयलाई अनावश्यक रूपमा संसदमा झडपको विषयका रूपमा सत्तापक्ष र सभामुखले किन ल्याउनु भएको छ, यो बुझ्न बाँकी छ।
यो त सचिवालयले अब छानबिन गरेर हिंसा भन्ने शब्द गैर संसदीय होइन भनेर भन्यो, यहाँहरूले मान्नु भएन। अब निकास चाहिँ कसरी निकास कसरी आउने?
संविधानको धारा 104 को उपधारा 1 बमोजिम हाम्रो संसदको नियमावली हामीले बनाएको, त्यसैले नियमावली संविधानभन्दा माथि होइन। संविधानको मातहतमा सभा सञ्चालन र मर्यादित बनाउनका लागि मात्रै नियमावली बनाएको। संविधानभन्दा बाहिर गएर फैसला गर्ने अधिकार सभामुखलाई पनि छैन, कसैलाई पनि छैन। हामीले खालि अहिले भनेको कुरा संविधानमा व्यवस्था भएको कुरालाई समेत हामीले भन्यो भने समग्र सभामुखले र सचिवालयले त छानबिन कहाँ गर्नु पर्यो भने कुन अभिप्राय र उद्देश्य नियतका साथ ती विषयहरूको शब्दहरूको छनौट भयो भनेर हेरिनु पर्यो नि। हिंसा भन्ने शब्दसँगै हाम्रो धेरै कुरा होइन, तर त्यो हिंसाको अगाडि पछाडि के व्याख्या गरियो, त्यसको इन्टेन्सन के राखियो भन्ने कुरा हेर्नु पर्दैन। इतिहासमा त्यो कुराको त ठिक ढङ्गले मूल्याङ्कन होला नि। त्यसैले म फेरि भन्न चाहन्छु, नियमावलीमा फैसला गर्ने अधिकार सभामुखलाई छ। नियमावली संविधानको मातहत हो। संविधानको धारा 104 को उपधारा 1 अन्तर्गत हामीले नियमावली बनाएका हौँ। त्यसैले संविधानभन्दा माथि त कोही पनि छैन।
यो
अहिले फेरि
ल
उपसभामुखको विषयमा तपाईँहरूको धारणा के हो?
छानबिन गर्ने के गर्ने त अब यसलाई?
होइन, यो अहिले उहाँहरूले जे त्रुटि गर्नुभयो, एउटा त सभामुखले बिना परामर्श एकलौटी चाहिँ सङ्ख्याका बलमा 2/3 नजिक छ भनेर उहाँहरूले दम्म देखाउँदै जे घोषणा गर्नुभयो त्यो तरिका मिलेन, परिपक्वता देखिएन सभामुखको कार्यशैलीमा। दोस्रो कुरा, उहाँहरूले यसका बारेमा पुनर्विचार गर्नु भएन भने यो संसदभित्रको हाम्रो एउटा जोरदार सङ्घर्षको मुद्दा हुन्छ। यो मुद्दा किनारा नलाग्दासम्म सङ्घर्ष अब व्यवस्थित अनुशासित संसदीय मूल्य मान्यता र मर्यादाभित्र बसेर हामी सङ्घर्ष जारी राख्छौँ।
एउटा अन्तिम प्रश्न मान्यज्यू, उपसभामुखको विषयमा काङ्ग्रेसले जुन निर्णय गरेको छ त्यो विषयमा माओवादीको धारणा चाहिँ के हो प्रमुख प्रतिपक्षको हिसाब?
उहाँहरू अब हटाउनेमै पुगिसक्नुभयो, यी त्यसका लागि सबै बनाइएका पृष्ठभूमिहरू हो। काङ्ग्रेसलाई मेरो विचारमा उपसभामुख आइ नै सकिसके पछाडि, किनभने हाम्रो संविधानले एउटै दल र समलिङ्गीलाई चाहिँ सभामुख र उपसभामुख हुन दिँदैन। एमाले सभामुख पृष्ठभूमिको सभामुख बनाइसकेको हुनाले पाउने कुरै भएन। बाँकी फरक दल र फरक लिङ्गलाई दिनुपर्छ। त्यो भनेको सायद उहाँहरूको समझदारी कङ्ग्रेसलाई दिने होला। आफ्नो भागमा उपसभामुख आउने नै भइसकेपछि काङ्ग्रेस तयार भयो होला भन्ने मेरो बुझाइ छ।